प्रकृतिभित्रबाट साहित्य कसरी लेख्ने, साहित्यले त्यो कुरा सोध्छ। हामी अहिले के भन्छौँ भने हाम्रो एन्थ्रोपोसिन अर्थात् मानव केन्द्रित समाजमा, मानव केन्द्रित युगमा हामी बाँचिरहेका छौँ भन्छौँ। यो कहिलेदेखि सुरु भयो? कसैले भन्छन् यसको सुरुवात 19औँ शताब्दीको इन्डस्ट्रियल रिभोल्युसन, त्यसको चाहिँ औद्योगिक क्रान्तिपछि सुरु भयो। कसैले भन्छन् त्योभन्दा पहिले सुरु भएको थियो। कसैले के भन्छन् भने त्यो मानव केन्द्रित विश्वको सुरुवात त्यो चाहिँ पहिले सुरुवात भए तापनि 20औँ शताब्दीको मध्यतिर त्यसले तीव्रता पायो। जे जस्तो भए तापनि त्यसको सैद्धान्तिक विषयमा हामी नजाउँ अहिले। जे भए तापनि मानव केन्द्रित विश्वमा जुन हामी बाँचिरहेको छौँ, यो विश्वमा मानवको गतिविधिले गर्दा हामी सबैलाई थाहा भएकै कुरा हो, म यसमा धेरै जान पनि चाहन्न। तापक्रम अत्यन्त बढिरहेको छ पृथ्वीको, वातावरण ध्वस्त भइरहेको छ, नदीनालाहरू प्रदूषित भइरहेका छन्, विभिन्न किसिमको चरा जनावरहरूको सङ्ख्यामा ह्रास आएको छ। हाम्रो जुन बायोडाइभर्सिटी भन्छौँ त्यो कमजोर हुँदै गइरहेको छ। विभिन्न चरा जनावरहरू कि त लोप भइसके कि त लोपोन्मुख भएका छन्। र मुख्य कुरा के छ भने यो जुन यो समयमा हामी बाँचिरहेका छौँ, यसको मुख्य विश्व दृष्टि, संसारलाई कसरी हेर्ने भन्ने त्यो दृष्टि नै मानव केन्द्रित भयो कि। मुख्य समस्या त्यो हो, किनभने हामी त यो जगतमा रहेका असङ्ख्य चराहरू, जनावरहरू, वनस्पतिहरूमध्ये एउटा मात्रै जीव हो नि त हामी। तर यो होल संसारलाई हेर्ने दृष्टिकोण नै मानव केन्द्रित भएको छ। म तपाईँहरूलाई केही मानव केन्द्रित विश्व दृष्टिको केही उदाहरणहरू दिन्छु। हेर्दाखेरि कस्तो हाँस उठ्ने पनि लाग्न सक्छ तपाईँहरूलाई, तर त्यो मानव केन्द्रित विश्व दृष्टिलाई अलिकति फरक दृष्टिले हेर्नको लागि, त्यसलाई विखण्डन गर्नको लागि केही उदाहरणहरू आवश्यक छन्। एउटा उदाहरण त हामी मानवहरूको समाजमा सौन्दर्य प्रतियोगिता हुन्छ, मिस वर्ल्ड, मिस ह्यान्डसम, होइन? अब त्यो त्यसपछि जो मिस ह्यान्डसम हुन्छ, मिस वर्ल्ड हुन्छ, उसको नाममा भोलिदेखि विज्ञापनहरू आउन थाल्छन्, अनि विज्ञापनहरूबाट सामानहरूको किनबेच हुन थाल्छ। भनेपछि सुन्दरता चाहिँ बजारको एउटा सामानको रूपमा प्रस्तुत हुन्छ। अब चरा जनावरको हेर्नु त कति चराहरू, म आफै पनि चरा हेर्न मन पराउने मान्छे, कति सुन्दर चराहरू छन् यो संसारमा। मयुर नै हेरौँ अथवा कुथरुके हेरौँ, होइन, रातो चुच्चे नीलकण्ठे चरा जुन चाहिँ यहाँ जिरीमा पनि हुन्छ, त्यो चराहरू हेर्दा के त्यो मानवभन्दा कम सुन्दर छन् त? म त मानवभन्दा बढी सुन्दर त्यो चराहरूलाई नै देख्छु। तर चराको जगतमा त त्यस्तो विश्व के अरे सुन्दरता प्रतियोगिता अहिलेसम्म भएको छैन। प्रकृतिलाई पनि त्यो सुन्दरताको मतलब हुँदैन, प्रकृति त आफैमा सुन्दर छ, त्यसमा कुनै प्रतियोगिता गर्नुपर्ने कुनै आवश्यकता पनि देखिँदैन। अर्को उदाहरण, हामी मानवहरूको चाहिँ नाम सम्मानको लागि, राज्यको सिमाना विस्तार गर्नको लागि, इतिहासमा आफ्नो नाम लेखाउनको लागि, धर्मको नाममा, राष्ट्रियताको नाममा, सबै कुराको नाममा ठुला ठुला युद्ध हुँदै आएका छन्। अहिले भर्खरै हामीले इरानको उदाहरण देख्यौँ, कतै बम बर्सिरहेछ, कतै मान्छे मरिरहेछन्। चरा जनावरको यो संसारमा यस्तो युगहरू, यस्तो युद्धहरू कहिले पनि देखिँदैन। जनावरहरूमा पनि युद्ध हुन्छ, कुकुरहरूको बिचमा पनि झगडा भएको देखेको छौँ। तर अहिलेसम्म कुनै कुकुरले पनि कुकुरहरूको गौरवशाली इतिहासमा मेरो नाम राखौँ भनेर युद्ध गरेको देखिँदैन। यो त हामी मानवहरूले गर्ने काम हो। भनेपछि यसबाट हामीले आफूले आफ्नो दृष्टिलाई हामीले एकछिन उल्टाएर पल्टाएर पनि हेर्न पर्यो। अब समयको कुरा गर्दाखेरि यो चरा जनावरहरूको समय प्रकृतिको लयसँग जोडिएको हुन्छ, ऋतुहरूको परिवर्तनसँग जोडिएको हुन्छ, सूर्यको आरोह र अवरोहसँग जोडिएको हुन्छ। हाम्रो समय चाहिँ घडी र मोबाइलमा हुन्छ र त्यो समयका एकाइहरूमा विभक्त छ, घन्टा, मिनट, सेकेन्ड। मानव आधुनिकताको अर्को एउटा सङ्केतक के हो भने यो घन्टी जुन समय छ त्यो चाहिँ फेरि काम र दामको अवधारणासँग जोडिएको छ। भन्नाले तपाईँले यति घन्टा काम गर्नुभयो भने तपाईँले यति दाम पाउनुहुन्छ, होइन? भनेपछि समयको त्यो हेर्ने दृष्टिकोण नै अलिक फरक किसिमको छ। यसबाट चाहिँ हामीले मानव केन्द्रित, यो त केही उदाहरणहरू मात्रै हुन्, तपाईँहरू आफै कवि लेखक सर्जकहरू हुनुहुन्छ, यहाँले यसो सोच्दै जानुभयो भने यस्तो असङ्ख्य उदाहरणहरू आफै तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। मेरो उपन्यास हंस, जसको बारेमा रोशनजीले चर्चा गर्नुभयो, मेरो पनि मुख्य लक्ष्य त्यो उपन्यासमा त्यही नै थियो। मानव केन्द्रित विश्व दृष्टिलाई अलिकति उल्टाइ पल्टाइ गरेर हेरौँ न कस्तो हुँदो रहेछ, कस्तो देखिँदो रहेछ। यो विश्व दृष्टिलाई मानवको आँखाबाट हेर्ने संसारलाई कसरी देखिन्छ त्यसलाई उल्टाएर म हेर्न चाहन्थेँ त्यसमा। अब परिया साहित्यले र परिया साहित्य सिद्धान्तले यही मानव केन्द्रित दृष्टिलाई नै उल्टाउने कोसिस गर्छ। यो मानव एन्थ्रोपोसिन वर्ल्ड, मानव केन्द्रित वर्ल्डमा जुन हामी बाँचिरहेका छौँ, त्यसका आधारभूत मूल्य मान्यताहरूलाई त्यसले प्रश्न गर्छ। अब केही सिद्धान्तहरूको म कुरा गर्छु एकदमै संक्षेपमा। यस्ता धेरै सिद्धान्तहरू छन् र सिद्धान्त भनेको कुरा कुनै त्यस्तो जटिल पनि हुँदैन। मलाई त लाग्छ सिद्धान्तहरू संसारलाई हेर्ने लेन्सहरू हुन्। जीवनसँग, जगतसँग, प्रकृतिसँग हेऱ्यो भने सिद्धान्तहरू बुझ्न एकदमै सजिलो छ। मैले यही कुरा मेरो सिद्धान्तका कुरा भन्ने पुस्तकमा पनि उल्लेख गरेको थिएँ। अब दुई तिनवटा सिद्धान्तको मात्रै अहिले कुरा गर्ने समय छ। त्यसमा पनि एकदमै ब्रिफली कुरा गर्दा एउटा त डिप इकोलोजी मलाई एकदम मनपर्ने सिद्धान्त हो। 1973मै अर्ने नेसले यो प्रतिपादित गर्नुभएको हो। उनको विचारमा के छ भने सबै जीवित अस्तित्वहरू, चाहे त्यो मानव होस्, चरा होस्, जनावर होस् अथवा ढुङ्गामा जमेको काई नै किन नहोस्, यदि त्यो जीवित छ भने त्यसको आफ्नै महत्त्व छ। हामी जुन संसारमा अहिले बाँचिरहेको छौँ, एउटा त उपभोक्ता संस्कृति, कन्ज्युमर कल्चरको संसार हो। अर्को नियो लिबरल क्यापिटलिजम, नव उदारवादी अर्थतन्त्रको संसारमा हामी बाँचिरहेको छौँ। यो संसारमा हुँदा के हुन्छ भने हरेक कुराको उपदेयता अर्थात् त्यसको युटिलिटीको हिसाबले मात्रै मतलब हुन्छ कि। जस्तो हामी घोडामा चढ्न सक्छौँ, घोडाको मतलब छ होइन, हामीले काउली खान सक्छौँ, साग खान सक्छौँ, त्यसको मतलब छ। अब भ्यागुताको त हामीलाई केही मतलब छैन, किरा फट्याङ्ग्राको केही मतलब छैन, किनभने त्यो हाम्रो युटिलिटीभित्र परेन। तपाईँले अल्टिमेटली हेर्नुहुन्छ भने त किरा फट्याङ्ग्रा, मौरी, चरा सबैको उत्तिकै मतलब छ। त्यो इकोसिस्टम सबैले गरेरै चल्छ। त्यहाँ इकोलोजिकल पार्क बनाउने भन्ने कुरा भइरहेको थियो ग्रासरुट्सलाई होइन। इकोसिस्टम त हरेक ठाउँको स्थानिक इकोसिस्टम हुन्छ नि। इकोसिस्टममा सबै यो जोडिएर नै इकोसिस्टम चल्ने हो हुन चाहिँ। तर हामीलाई चाहिँ के हुन्छ भने जुन कुराले हाम्रो दिमागमा प्रत्यक्ष प्रभाव पार्छ त्यो पनि मेटेरियल प्रभाव पार्नु पर्यो। त्यो प्रभावले हाम्रो ब्याङ्क ब्यालेन्स बढाउनु पर्यो अथवा हाम्रो नाम चम्काउनु पर्यो, त्यो कुराको मात्रै हामीलाई मतलब हुन्छ। अब त्यसमा चाहिँ डिप इकोलोजीले चाहिँ के भन्छ भने हरेक जीवन आफैमा त्यसको महत्त्व छ, आफैमा त्यो कुरा सुन्दर छ भनेर उसले त्यो भन्छ। अब यस्तै गरेर एउटा अर्को छ मल्टी स्पेसिस थ्योरी, त्यहाँ पनि त्यही कुरा हो। यो संसारका चाहिँ असङ्ख्य जीवहरू छन् यो संसारमा, प्राणीहरू, चराहरू, वनस्पतिहरू। ती असङ्ख्य जीवहरूमा मानव एक प्रकारको जीव मात्रै हो। मल्टी स्पेसिस संसारमा हामी बाँचिरहेका छौँ। यसमा चाहिँ एना सिंह, क्यारी वोल्फ, एडवर्ड कोहन जस्ता विद्वानहरूले लेख्नु भएको छ। एडवर्ड कोहनको किताब छ एउटा how forest think, जङ्गलहरूले के सोच्छन्। त्यस्तै गरेर मलाई एउटा मनपर्ने किताब पिटर वलेभेनको चाहिँ हिडन लाइफ अफ ट्रिज। उनले चाहिँ के भन्छ, जर्मनीको एउटा चाहिँ गाउँमा त्यहाँको चाहिँ फरेस्टर भएर बसेको लेखेको। मलाई आजको के लाग्यो भने खुसी, धेरैजना चाहिँ यो वन विभागसँग जोडिएको पनि यसमा आबद्ध भएको हुनाले वनमा काम गर्ने अधिकृतहरू, डिएफओजहरू, रेन्जरहरू कतिजना यसमा आबद्ध हुनुहुन्छ भन्ने मैले बुझेको छु। हिजो हामी बाटोमा कुरा गर्दै आउँदा जुन गाडीमा आइरहेको थिएँ त्यहाँ मैले धेरै यो वनमा अधिकृत भएर काम गर्नुभएको हाम्रो नरेन्द्र पराशरजी, उहाँहरूको कुरा सुन्दै जाँदा पनि मैले धेरै सिक्ने जान्ने मौका पाएँ। र यो चाहिँ मैले उहाँको नरेन्द्रजीको कुरा सुन्दा मेरो मनमा यही पिटर वोलेबोनको यो hidden life of the trees भन्ने आइरहेको थियो। यस किताबमा उनले उल्लेख गरेका छन् धेरै जस्तो उदाहरणहरू। एउटा कुरा चाहिँ कसरी यो वनस्पतिहरूले, रुखहरूले एकअर्कासँग संवाद गर्छन्, कसरी उनीहरूले कम्युनिकेट गर्छन्। उनीहरूको जराहरूको एउटा सञ्जाल हुन्छ र त्यहाँ चाहिँ एउटा रुखको चाहिँ त्यो पात चाहिँ हरिणले आएर खायो भने त्यो जराहरूबाट अरू रुखहरूमा सन्देश पुगिसकेको हुन्छ कि हरिण हाम्रो पात खान आउँदैछ भनेर। अनि उसले चाहिँ आफ्नो केमिकल निकालेर पातलाई अमिलो अथवा तितो पनि बनाइदिन्छ। त्यो त कस्तो जीवित अस्तित्व हो नि, होइन? यस्तै एउटा अर्को एउटा उदाहरण के छ भने त्यही जुन चाहिँ जसमा चाहिँ उहाँ काम गर्नुहुन्थ्यो जुन जङ्गलमा पिटर, त्यहाँ चाहिँ एउटा चाहिँ उहाँले रुख ढलेको देख्नुभयो। वर्षौँ भइसक्यो त्यो रुख ढलेको ढलै छ। यसो हेर्दा त्यो रुख मरिसकेको हुनुपर्ने हो, तर त्यसमा चाहिँ हरियो सानो सानो हरियो पात, ठुलो पनि होइन, सानो सानो हरियो पात आएको रहेछ। हरियो पात आएको हुनाले त्यो जीवित नै छ भन्ने थाहा भयो। तर त्यो बाँच्यो कसरी, ढलेको ढलै छ त भनेर पछि अध्ययन गर्दै जाँदाखेरि त्यो छेउछाउको रुखहरूले उसको जरै जराबाट चाहिँ उसलाई चाहिँ के के चाहिन्छ फुडहरू त्यो दिँदै जोगाउँदै पो ल्याएको रहेछ। म त छक्क परेँ यो सुनेर। भन्दा यसो हेर्दाखेरि त हामीले समाजवादको कुरा गर्छौँ, हामीभन्दा त रुखहरू पो बढी समाजवादी देखियो नि, होइन र? त्यसले मलाई एकदमै छोएको थियो त्यो घटनाले। यस्तै अब त्यसपछि अर्को एउटा चाहिँ के अरे यो पर्यावरणीय समालोचनाको अर्को सिद्धान्त चाहिँ यो उत्तर आधुनिक पर्या सिद्धान्त, पोस्ट कोलोनियल एन्भाइरोमेन्टल क्रिटिसिजम।
त्यो चाहिँ के भने तपाईँको चाहिँ 18औं शताब्दीमा, 19औं शताब्दीमा युरोपियन के अरे यो उपनिवेशवादले संसारको चाहिँ विभिन्न अफ्रिकामा, ल्याटिन अमेरिकामा, एसियामा विभिन्न ठाउँमा उपनिवेशहरू बनाउँदाखेरि त्यहाँको राज्य त जमाएर आफ्नो कब्जामा, संस्कृतिमा पनि कब्जा जमायो, संस्कृति आफ्नो फैलायो भनौँ न, तर त्यसको साथसाथै प्रकृतिको दोहन पनि उत्तिकै गर्यो। यसो हेर्दाखेरि त्यो एन्थ्रोपोसिन वर्ल्ड, मानव केन्द्रित वर्ल्ड र त्यो उपनिवेशवादको इतिहास एकदमै एकअर्कासँग जोडिएको देखिन्छ। त्यही समयमा यो कुराहरू भइरहेको छ। अनि अब यही क्रममा रब निक्सन भन्ने एउटा विद्वानले, उनले चाहिँ पोस्ट कोलोनियल उत्तर औपनिवेशवादी समालोचक पनि हुन्, उनले 2011मा एउटा किताब लेख्दा उनले के कुरा गरेका छन् भने स्लो भायोलेन्स, धीमा हिंसाको कुराको अवधारणा अगाडि सारेका छन् कि जस्तो हिंसा, कति हिंसा एकदम छिटो छिटो हुन्छ अनि प्रत्यक्ष हुन्छ। उदाहरणको लागि रुकुममा दलितहरूको युवाहरूको हत्या भयो, प्रत्यक्ष हिंसा भयो, सबैले देख्यौँ, पढ्यौँ, बुझ्यौँ। अहिले केही उसमा यो जेनजी आन्दोलनमा युवाहरू मारिए, हामी सबैले देख्यौँ, प्रत्यक्ष भयो नि हिंसा। तर कति हिंसाहरू यस्तो हुन्छन् कि अप्रत्यक्ष रूपमा तर लगातार चलिरहने, के वर्षौँसम्म चलिरहने। प्रकृति मान्छेमाथि हामी मानव जातिले गरेको हिंसा त्यही हो, स्लो भायोलेन्स। यता 10वटा रुख काटियो, उता चाहिँ के हुन्छ भने रुखको चाहिँ के अरे बालुवाको चाहिँ उत्खनन भइरहेछ नदीको छेउमा, यता डोजरले चाहिँ डाँडा ढालिरहेछ। हो, हामीलाई विकास पनि चाहिन्छ, यसको मतलब न सडक नै बनाउनु पर्दैन इत्यादि भन्ने होइन, तर विकास र पर्यावरणको एकदमै सन्तुलित हिसाबमा चाहिँ सोचेर एकदमै सेन्सिटिभ भएर एकदमै संवेदनशील बनाएर गएर गर्नुपर्ने काम। पछि धमाधम हामीले रुख ढालिरहेछौँ, डाँडाहरू समाइरहेको छौँ भने त्यो पनि एक किसिमको हिंसा नै हो। सायद प्रकृतिले पनि कुनै खालको विरोध गरिरहेछ कि यो अल्पवृष्टि हुनु, अतिवृष्टि हुनु, यो हाम्रो चाहिँ के अरे पहिरोहरू जानु, यो पनि प्रकृतिको आवाज नै हो क्या। ममाथि अत्याचार भइरहेछ उसले भन्न खोजिरहेछ। तर हामीले अघि पनि मैले भने प्रकृतिलाई पढ्ने कला, प्रकृतिलाई सुन्ने कला हामीले बिर्सिँदै आएका छौँ। त्यसले हाम्रो दिमागमै आउँदैन यो कुराहरू। अनि अर्को चाहिँ अन्तिमको के अरे अर्को एउटा थ्योरी जसको बारेमा चाहिँ अहिले प्यानल डिस्कसनहरूमा पनि कुरा आउँछ, म थ्योरीहरूमा कुनैमा पनि विस्तारमा जान चाहन्न। इको फेमिनिजम, वन्दना शिवा यसको एउटा मुख्य प्रवर्तक हुन्। उनी र अरू इको फेमिनिस्टहरूले भनिरहेका छन् महिलामाथि हुने शोषण र प्रकृतिमाथि हुने शोषण तिनीहरूमा एक किसिमको समानता छ। यो दुइटै एउटा पुरुष केन्द्रित विचारधारा र संरचना र अर्को चाहिँ नव उदारवादी चिन्तन, यो दुइटैको संयोगबाट चाहिँ यो कुराहरू घटनाहरू हुँदै आएको छन्। प्रकृतिमाथि पनि र महिलाको शरीरमाथि पनि त्यही किसिमको शोषण चल्दै आएको छ। म यसमा धेरै जान चाहन्न। अब यो पर्यावरण साहित्य सिद्धान्तबाट म अलिकति पर्यावरणीय साहित्यको अभ्यासहरूतिर जान्छु। विश्वमा पनि, विदेशमा, नेपालमा यो पर्यावरणीय साहित्यको चाहिँ प्रशस्त अभ्यासहरू भएको छन्। हेनरी डेभिड थोरो, जसको कृति वाल्डन, त्यो 1854मा निक्लेको, 1854मा, यसलाई पर्या साहित्यको एउटा फाउन्डेसनल कृति पनि मानिन्छ। सहरको जीवन एकदमै के हुन्छ भने कोलाहलपूर्ण भयो। सहरबाट पर गएर प्रकृतिको छेउमा गएर के अरे चाहिँ त्यहाँ चाहिँ गएर शान्ति खोज्ने, त्यहाँ चाहिँ एक किसिमको चाहिँ एउटा एक किसिमको नैतिकता, इथिक्सको खोज गर्ने त्यो प्रयास वाल्डनको थियो। त्यस्तै गरेर चाहिँ वाल्डन चाहिँ अमेरिकी लेखक र दार्शनिक हुन्। त्यस्तै गरेर ब्रिटिस लेखकहरू 19औं शताब्दीको प्रारम्भमा वर्ड्सवर्थ, किट्सहरू जस्तो, उहाँ चाहिँ इङ्ल्यान्डमै एउटा लेक डिस्ट्रिक्ट भन्ने एकदमै मनोरम ठाउँ छ, यो यहाँको जिरी जस्तै एकदमै सुन्दर ठाउँ, त्यहाँ गएर वर्ड्सवर्थ, किट्सहरूले चाहिँ धेरै कविताहरू लेखेका थिए होइन। त्यहीँ गएर शान्ति खोज्ने अनि प्रकृतिको लय र तालमा जीवनको अर्थ खोज्ने त्यो प्रयासहरू उनीहरूले गरेका थिए। उनीहरूको आलोचना पनि भएको छ। आलोचना चाहिँ कस्तो भएको छ भने, र यो हामीमा पनि लागू हुन्छ, हामी जो प्रकृति प्रेमीहरू छौँ, प्रकृतिको बारेमा लेख्छौँ, कतै हामीले प्रकृतिलाई एउटा आइडियलाइज्ड स्पेस जहाँ गएर हामी शान्ति खोज्छौँ, जहाँ गएर हामी आनन्द खोज्छौँ, जहाँ गएर जसको बारेमा हामीले कविता लेख्छौँ, गजल लेख्छौँ र त्यसको प्रकृतिको बिम्बहरू, नदीको बिम्ब, खोल्साको बिम्ब, जङ्गलको बिम्बहरू प्रयोग गर्छौँ। हामीले यो बिम्ब प्रतीक प्रयोग गर्ने क्रममा, प्रकृतिको बारेमा लेख्ने क्रममा हामीले आफ्नो प्रकृतिप्रतिको दायित्व हामीले बिर्सेका छौँ कि? किन हामीले प्रकृतिको संरक्षणको कति कुरा गरिरहेछौँ। प्रकृतिले शान्ति त दियो हामीलाई, तर प्रकृति आफै ध्वस्त भइरहेछ। त्यसको पछाडि राजनीतिक र आर्थिक कारणहरू के छन्, त्यसको प्रति पनि हामीले अलिकति घोत्लिनुपर्छ जस्तो लाग्छ।
प्रकृतिलाई हामी चाहिएको छैन। मानव जातिको उत्पत्ति हुनुभन्दा धेरै वर्ष अगाडिदेखि प्रकृति यस संसारमा थियो। हामीलाई प्रकृति चाहिएको छ। प्रकृतिप्रतिको हाम्रो दायित्व त्यसैले ठुलो छ। खास गरेर यो पर्यावरणको बारेमा लेख्ने साहित्यकारहरूको झनै ठुलो छ। त्यसले सकिन्छ भने यसलाई चाहिँ लेखनलाई इको एक्टिभिजमसँग पनि जोड्ने अथवा सबै एक्टिभिस्ट नै हुनुपर्छ भन्ने पनि छैन। कमसेकम त्यो अवेरनेस, यसको संरक्षण के कारणले गर्दा प्रकृति ध्वस्त भइरहेको छ त्यो पनि हामीले यसको बारेमा सोच्न आवश्यक छ जस्तो लाग्छ। त्यस्तै गरेर रेचल कार्सनको साइलेन्ट स्प्रिङ 1962को यो पनि एउटा फाउन्डेसनल टेक्स्ट हो। यसमा चाहिँ उसले चाहिँ विषादीको प्रयोग, खास गरेर डिडिटीको प्रयोगले गर्दाखेरि मानवको जीवन, प्रकृति, वातावरण यो सबै कसरी प्रदूषित भइरहेको छ यसको कुराहरू उनले गरेकी छिन्। अब यो चाहिँ के हुन्छ भने हाम्रो जीवनमा पनि एकदमै लागु हुने कुरा हो। विषादीको प्रयोगहरूले हाम्रै स्वास्थ्यलाई असर पारिरहेछ। हामीले प्रकृतिलाई जति हिर्काउँछौँ त्यो फर्केर बुमराङ भएर त्यसले हामीलाई नै अन्ततः त्यसले ध्वस्त पार्ने हो। यो कृतिको अलिकति मैले कुरा गर्न चाहेँ। अब नेपाली साहित्यको कुरा गर्दाखेरि सबभन्दा पहिले त हाम्रो धार्मिक ग्रन्थहरूमै जस्तो ऋग्वेदमै को सुरुवातमै प्रकृतिको पूजाबाट सुरुवात भएको छ, होइन? प्रकृतिको अग्नि, जल, वायु सबैको यसमा चाहिँ प्रशंसा गरिएको छ। त्यसै कारण यो किराँत समुदायमा हुने त्यो मुन्दुम साहित्य छ, त्यो पनि प्रकृतिको एकदमै नजिक छ। प्रकृतिको नजिकको बारेमा त्यसले प्रकृति र मानव अन्तर सम्बन्धको बारेमा त्यसमा धेरै कुराहरू भएको छ। यसबाहेक के हुन्छ भने यो विभिन्न हाम्रो मौखिक परम्पराहरू, मलाई लाग्छ, मलाई पक्का छ कि यो जिरी समुदायको तपाईँहरूले हेर्नुभयो भने यहाँको साथीहरू जो हुनुहुन्छ आफ्नै जिरेल समुदायकै अथवा अरू समुदायकै तपाईँहरूले मौखिक परम्पराहरू, श्रुति परम्पराहरू हेर्नुहुन्छ भने यहाँ पनि प्रकृति र मानवको सम्बन्धको बारेमा प्रशस्त चिन्ता भएको छ, त्यसको बारेमा छलफलहरू भएको छ। भनेपछि यिनीहरू त सबै हाम्रो साहित्यमा छँदै नै छन्। अब मलाई लाग्छ यो सबै कुराहरूमा अनि विश्वको सबै के देखिन्छ भने सबै आदिवासी समुदाय, हाम्रो यहाँको राई, लिम्बू, गुरुङ, मगर भने थारू भने जस्तै विश्वको तपाईँको न्युजिल्यान्डको माओरी समुदायमा, प्रशान्त महासागरको छेउमा बस्ने यो मेलेनेसियन समुदायमा, उत्तर अमेरिकाको नेटिभ अमेरिकन ट्रेडिसन परम्पराहरूमा, सबै आदिवासी सम्बन्धहरूमा यो प्रकृति र मानव र जगतको बारेमा, त्यसको बारेमा एकदमै उहाँहरूको संवेदनशीलता पाइन्छ। अनि यो चाहिँ अहिले जुन पश्चिमी आधुनिकता जुन हाम्रोमा आयो र कमोडिटी कल्चर, एउटा वस्तुवादी जुन संस्कृति आयो, त्यसमा हामीले त्यो बिर्सिँदै गएको हौँ। प्रकृतिको आवाज पनि सुन्न हामीले बिर्स्यौँ, प्रकृतिलाई शास्त्रको रूपमा, यसलाई ज्ञानको स्वरूप, यसको ज्ञान पनि हामीले पढ्न बिर्स्यौँ। अब साहित्यकै कुरा गर्दा मैले अघि पनि लेखनाथ पौडेलको कुरा गरेँ। उहाँको ऋतु विचार भन्ने पुस्तकमा प्रकृति आफै एउटा शास्त्र हो भन्ने उनले कुरा गरेका छन्, होइन? त्यो भनेपछि प्रकृति बाहिर देखिने एउटा वस्तु मात्रै होइन कि त्यो आफैमा एउटा ज्ञानको एउटा भूमि हो, त्यसबाट हामीले नयाँ ज्ञानहरू सिक्न सक्छौँ भनेर बैरागी काइँलाका कविताहरूमा, खास गरेर त्यो उहाँको आदिवासी पूर्वीय लिम्बू संस्कृतिलाई झल्काउने खालका कविताहरूमा पनि प्रशस्त पर्यावरणीय चेतनाहरू पाइन्छ। अनि त्यसपछि अब यो धेरै, अब सबै साहित्यकारहरू प्रकृति प्रेमी नै हुन्छन्, सबैको धेरैको नै पाइन्छ यो, होइन? अब शारदा शर्माको भुइँफुलको देश, रमेश विकलको अविरल बग्छ इन्द्रावती, जुन खोला हामीले अघि आउँदा आउँदै पनि क्रस गरेर आयौँ, त्यसमा पनि माछा मार्ने समुदाय जुन नदीको किनारमा बस्छ उसको जीवन र इन्द्रावतीको प्रवाह, त्यसको बिचको चाहिँ फ्लो, अन्तर सम्बन्धलाई त्यसमा केलाइएको छ। अब यसबाहेक अब यहीँ उपस्थित हुनुभएको जो जो आउनुभएको छ लेखकहरू सबैको नाम लिएर अहिले साध्य पनि छैन, होइन? मलाई चाहिँ सबैकै तपाईँहरूको कृतिहरूमा, कविताहरूमा, गजलहरूमा प्रकृति प्रतिको संवेदना पक्कै भेटिन्छ। अर्चना थापाजीकै अहिलेको अग्निगर्भा भन्ने किताब आएको छ, अभय श्रेष्ठको कविताहरूमा, भूपेनजीको कविताहरूमा मैले धेरै कविताहरूमा देखेको छु। दिपकजीकै त्यो यात्रा तपाईँको लेखहरूमा मैले दिपक सापकोटाको लेखहरूमा, अहिले बसन्तजी आउनु भएको छैन उहाँको उपन्यासहरूमा, अनि भोलि कुमारजीले आफै वाचन पनि गर्नुहुनेछ साहित्यको बारेमा, होइन? यस्तो चाहिँ के धेरै लेखक कविहरूको बारेमा हिजो हामीले चाहिँ आउँदाखेरि श्री बाबुजीको कवि कथाको बारेमा हामीले सुन्दै आयौँ, बाल कथाहरू, के अरे यो मुसा र लोखर्केको कथा, यस्तो सानोतिनो बालकथाहरूमा प्रकृतिको चाहिँ प्रशस्त चित्रण विभिन्न लेखकहरू, मलाई लाग्छ जो जो यहाँ हुनुहुन्छ सबै समग्र रूपमा मैले भन्न चाहेँ यहाँहरूको सबैमा त्यो नै पक्कै पनि त्यसको प्रतिबिम्बित हुन्छ। सबैको नाम त लिन सकिँदैन, म अन्तिम अन्तिमतिर आउने क्रममा छु। मेरो लागि चाहिँ व्यक्तिगत रूपमा प्रकृति दुई तिनवटा किसिमले पनि महत्त्वपूर्ण छ। एउटा यसको चाहिँ लौकिक आध्यात्मसँगको सम्बन्ध, यसको लौकिक नैतिकतासँगको सम्बन्ध र यसको मानवतासँगको सम्बन्ध। अब अध्यात्म, मेरो लागि त अध्यात्मको हेर्नु सबभन्दा राम्रो क्षण, म त्यति धार्मिक व्यक्ति त होइन, धर्मकर्म विश्वमा गर्ने आफ्नो आफ्नो हुन्छ होइन। तर के हुन्छ भने प्रकृतिकै मेरो अध्यात्मको कुरा गर्दाखेरि त्यसलाई म लौकिक अध्यात्म भन्छु। त्यसमा भगवान अथवा त्यो कुनै शक्तिको आराधना अथवा सोच पनि गर्न पर्दैन। यसै जङ्गलमा म चरा हेर्दै हिँड्दा होइन, त्यसै आफ्नै सासमा ध्यान गरेर हिँड्दाखेरि र त्यति बेला चाहिँ त्यो मलाई कहिले कहिले लाग्छ कि यो जङ्गलमा जो हिँडिरहेको छु, यहाँ माटो छन्, चराहरू छन्, आकाश छ र म पनि छु, त्यो सम्पूर्ण इकोसिस्टम चलिरहेछ र म पनि त्यसको एउटा भाग छु। त्यो फिल गर्दा मलाई आनन्द अथवा शान्ति महसुस हुन्छ। मेरो लागि अध्यात्मको सबैभन्दा नजिकको अनुभूति त्यही नै हो। अर्को चाहिँ अब हामीले मानवताको कुरा गर्छौँ, मानव अधिकारको कुरा पनि छ होइन। अब हामीले यसको कुरालाई अलिकति फराकिलो बनाउनु पर्छ कि जस्तो पनि लाग्छ, किनभने यो संसारमा मानव बाहेक अरू पनि जीवहरू रहेछन्, चराहरू रहेछन्, वनस्पति रहेछन् होइन। भनेपछि यो मानवता, मानव भनेको के हो र मानवको आफैमा त्यसको मतलब छ कि मानवको चाहिँ विभिन्न चरा, जीव, वनस्पति त्यसको अन्तर सम्बन्धमा मानवको अर्थ निक्लिन्छ। त्यसको बारेमा हामीले अलिकति घोत्लिनुपर्छ जस्तो लाग्छ। र अन्तिम कुरा चाहिँ यो चाहिँ के हुन्छ भने यो लौकिक नैतिकताको कुरा के। अब पहिले चाहिँ नैतिकता भन्ने त धर्मबाट आउँथ्यो, राम्रो काम गर्ने मान्छे स्वर्ग जान्छ, नराम्रो काम गर्ने मान्छे नर्क जान्छ भन्ने थियो। अब अहिलेको आधुनिक संसारमा हामी धेरैजना कसैले विश्वास गर्नुलाई विश्वास, यसमा त कसैलाई म भन्न चाहने आफ्नो आफ्नो विश्वासको कुरा हो होइन, तर लौकिक नैतिकता, सेक्युलर एथिक्सको पनि डेभलप गर्न, विकास गर्न उत्तिकै जरुरी छ। र जब तपाईँलाई लाग्न थाल्छ, मलाई जहाँसम्म लाग्छ त्यसैले त्यसमा पर्यावरणीय चेतको विशेष भूमिका छ। यदि तपाईँलाई जब लाग्न थाल्छ कि चरा, जनावर होइन, सबै किसिमका जीवहरू हामी जत्तिकै उनीहरूको महत्त्व छ, हामी जत्तिकै अधिकार छ यो संसारमा भन्न जब तपाईँलाई लाग्न थाल्छ, त्यति बेला तपाईँ आफै जस्तो अनुहार, नाक, मुख भएका व्यक्तिहरूप्रति बढी संवेदनशील हुनुहुन्छ। चाहे त्यो दलित समुदायको होस्, चाहे त्यो कुनै सीमान्तकृत समुदायको होस्, चाहे कुनै महिला होस् होइन, उसले न्याय पाए कि पाएन भन्ने कुरा त्यो चराहरूको यो भनौँ समग्र इकोसिस्टमकै भाग हो नि त। त्यसले तपाईँलाई सोसियल जस्टिस अथवा सामाजिक न्यायतिर पनि अलिकति धकेल्छ होला। त्यो पनि लौकिक नैतिकता, सेक्युलर एथिक्सकै भाग हो मेरो लागि। अब मलाई अन्तिममै आइसकेको छु, म जिरीबारे केही कुरा गर्न चाहन्छु। पर्या साहित्य महोत्सवको लागि एकदमै उर्वर र उपयुक्त ठाउँ जस्तो मलाई लागेको छ जिरी। यहाँ सघन वन क्षेत्र छ, हिजोदेखि हामी हेरिरहेछौँ, गरै गरा भएको यो टेरेस कृषि प्रणाली छ, बस्ती र चरण क्षेत्रको संयोजन छ। यो सम्पूर्ण इलाका नै सोसियो इकोलोजिकल रिजन, सामाजिक पर्यावरणीय क्षेत्र बन्न पुगेको छ। यहाँको वनमा लाली गुराँस, चिलाउने, कटुस र सल्लाका रुखहरू छन्। यहाँको वातावरणमा, यहाँका वनहरूमा डाँफे, कालिज, अघि पनि मैले भने रातो चुच्चे नीलकण्ठ जस्ता चराहरू छन्। र यहाँका विभिन्न समुदाय, जिरेल समुदाय, त्यो बाहेक अरू विभिन्न समुदायका हामीले अघि सांस्कृतिक झाँकीहरू देख्यौँ। त्यो विभिन्न समुदायहरू, यहाँका समुदायहरूको परिचय भूदृश्य अथवा ल्यान्डस्केपसँग जोडिएको छ। र चाहिँ अन्तिम कुरा चाहिँ पर्या साहित्यको विकास हुनु अगाडि नै नेपालमा पर्या स्मृति थियो, एन्भाइरोमेन्टल मेमोरी थियो। नेपालमा हामीले प्रकृतिलाई पुस्तकबाट चिनेनौँ, पहिलो वर्षापछिको माटोको गन्धबाट चिन्यौँ, रोपाई र कटाईको लयबाट चिन्यौँ, रुखमुनि बसेर सुन्ने र सुनाइने लोककथाहरूबाट चिन्यौँ। यी वनहरू, पहाडहरू देख्दा लाग्छ यी केवल दृश्यहरू होइनन्, जीवित उपस्थितिहरू। वसन्तमा राताम्य हुने लाली गुराँस, वनलाई घना बनाउने चिलाउने र कटुस, रुखका बोक्रामा टाँसिएका अर्किडहरू, ढुङ्गामा स्मृति झैँ फैलिएको काई, यी सबै जीवित हो, हामी सबै जस्तै। यी सबैको आफ्नै महत्त्व छ। अर्ने नेसले डिप इकोलोजीमा भनेको कुरा जस्तै सबैको आफ्नै महत्त्व छ। हामी प्रकृतिका दर्शक होइनौँ, हामी प्रकृतिका सहयात्री हौँ, किनभने हामी प्रकृतिमै समाहित छौँ। त्यसैले मेरो विचारमा पर्या साहित्य प्रकृतिबारे लेखिने कथा, कविता, उपन्यास यात्रा मात्र होइन, हुन त हो, पर्या साहित्यले त्यही नै गर्ने हो, कविताले प्रकृतिकै वर्णन गर्ने हो, तर त्यति मात्रै चाहिँ होइन। पर्या साहित्य यो पृथ्वीले हामीलाई कसरी लेखिरहेछ, यो प्रकृतिले हामीलाई कसरी लेखिरहेछ, त्यो बुझ्ने प्रयत्न समेत हो जस्तो लाग्छ। यो दुई दिने पर्या साहित्य महोत्सवमा थुप्रै विचार उत्तेजक छलफलहरू हुनेछन्।
परिया साहित्यबारे उत्कृष्ट कथा गजलहरूको प्रस्तुति हुनेछ। तपाईँहरू सबै चाहिँ म पनि ती साहित्यहरू, ती गजलहरू, कविताहरू सुन्न उत्सुक छु र अधीर छु। अनि जब यो परिया साहित्य महोत्सव सकिन्छ, भोलि बेलुका सकिन्छ र हामी आफ्नो घरहरूतिर लाग्छौँ, त्यति बेला पनि यो पहाडहरू जुन हामी देखिरहेछौँ उनीहरू यस्तै नै रहिरहन्छन्। यो वरिपरिका वनहरूले यसरी नै सास फेरिरहन्छन्, चराहरूले आफ्नै भाषामा यसरी नै चिरबिर गरिरहन्छन्। अनि हामीले ध्यान दिएर सुन्यौँ भने त्यो दृश्यहरूमा, ती आवाजहरूमा, ती चिरबिरहरूमा, त्यो खोलाको प्रवाहमा, सुसेलीमा, त्यो आज बिहान देखिएको गुराँसको सुन्दरतामा, त्यो आवाजहरू, त्यो दृश्यहरू हामीले राम्रोसँग सुन्यौँ, देख्यौँ भने त्यसलाई हामीले आफ्नो कथा, उपन्यास, नियात्रा र गजलहरूमा हामीले उतार्न थाल्नेछौँ र सायद हाम्रो साहित्यमा पनि प्रकृति बोलिरहने नै छ। यहाँहरू सबैलाई धेरै धन्यवाद।